यस्तै गरेर हामीले टिप्थ्यौँ।
झाल भन्ने हो नि यहाँ।
घुमाइ अब त सेमी सेमी छैन, घुमाइ घुमाइ त्यही झाल मात्र देखाउँछु। साथीहरू म चाहिँ यति लाइनमा बसिरहेको छु। के भयो? हेलो नमस्ते, welcome back to my channel. मेरो च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म शोभा मगर र आज चाहिँ म एका बिहानै भ्लग स्टार्ट गर्दैछु साथीहरू। र आज चाहिँ यो मैले सानोमा देखाएको थिएँ है तपाईँहरूलाई, सेमी देखाएको थिएँ, सिमी। आज चाहिँ यसलाई बजारतिर पठाउनु पर्छ क्या, त्यही भएर यहाँ म टिप्दैछु साथीहरू। तपाईँहरूको हालखबर के छ? मेरो एकदमै ठिकठाक छ। तरकारी मैले यति धेरै टिपिसकेको छु। कल्पना रे
हजुर।
घाँस काट्नु कहाँ जाने चोर नानीहरू बारीमा बनाएर एकछिन राखेको, तिमीहरूबाट फेरि घरमै घाँस खानु। सिमी यत्तिको फलिरहेको छ साथीहरू, हामी खाने क्रम एकदमै जारी छ। यो खाएर वाक्क दिक्क पचक्क भइसक्यो। तिमीलाई मनपर्छ
त्यहाँ अनुहार कति राम्रो छ, यहाँ आएर यस्तो खिचेर मेचो देखिया।
हो र?
बाख्रा नि देख्यो। मलाई कुरा गर्न आउँदैन हैन, यसो भलकरलाई
भलकर
देखाइदिएको शोभा मगरलाई।
भलकर भन्छ बोला नि, म भलकर हो। उता अलि जाउ न, अलि त जाउ न, होइन किन ऐसे यता हेर्नुहोस्।
हेर्नु साथी हो, हाम्रो सेमीको झाल एकदमै लामो छ।
झन्डै बोल्दिनँ भगवान्, किन पङ्गाउने आफ्नो बाटो बिहान होइन।
झन्डै पोल्टिन रे।
अँ के आँखाको गहिराइमा डुबे जस्तो भयो। मेरो च्यानलमा कपिराइट किन हानिरहेको लाग्यो, म त कस्तो अचम्म पर्छु भने अलि राम्रो बनाएर राख्नु लाग्यो, झ्याप्पै कपिराइट लाग्छ भनेर तिनचोटि हो कि चारचोटि त कपिराइट लागिसक्यो एउटै भिडियोमा। मैले फाल्नु पऱ्यो, फेरि राखेँ। टोनले गर्दाखेरि पनि त्यति धेरै फरक पर्ने रहेछ। सानोमा यस्तै गरेर हामीले टिप्थ्यौँ, आज नै टिप्यो मैले।
सानोको याद आयो क्या हो।
बारीमा काँक्रा अनि बोडीहरू, काठे बोडीहरू के बर्खे बर्खामा हुन्छ नि मलभित्र हो, त्यो बोडी टिप्न हामीले यसरी जान्छ।
हामीले नि झन् भोटीमा झन् काँक्रा पनि सग्लिन्थ्यो।
झोलै खोज्न परेन होइन, झोलै खोज्न पर्दैन।
भेस्टमा नि नटाई नटाई अझ झाल भन्ने हो नि यहाँ।
घुमाइ अब त सेमी सेमी छैन, घुमाइ घुमाइ त्यही झाल मात्र देखाउँछु।
काँक्राको पनि
हेलो गाइस, होइन
एकदमै लरमर हुँदैछ। यतिकै टिपिसकेर यस्तो नाङ्गे बनाएर जानुभयो।
लास्टमा सकिसक्यो नि, मैले सबै आज सबै टिपिसकेँ। यसको ऊभरि अब निख्रे क्या, निख्रे जस्तै हो। यता देखाउ न, यता यहाँ हेर, मैले यति धेरै टिपिसकेँ। ल यसो गर्छु, फोटो खिचाउने है मेरो।
ओहो, खस्यो खस्यो खस्यो। हजुर, त नखसाल्नु न,
पर्दैन कि अहिले टिपौँ ल के।
अलि धेरै देखाउनु परेन।
हेर ए भयो, अब यति मैले आफूमा
हेलो हेलो साथी हो, यो शोभा मगरको करेसा बारी देखाइदिन्छु म।
र यता देखाउ, यता देखाउ,
यति राम्रो कि खानेकुरा पनि।
यो के को लागि होला? टिप्दैछु म, यसमा काँक्रा टिप्दैछु साथीहरू। र साथीहरू म चाहिँ यो के को लागि छ भने यो काँक्रो टिप्दैछु म।
यो खुर्सानी त पुरै ठाडो पऱ्यो है,
काँक्रोलाई खुर्सानी यहाँ हेर न, खुर्सानी यति सानोमा पनि यति धेरै खुर्सानी फलाएको छ नि, हेर्नुहोस् है।
ठाडो।
बुट्टा सानो छ फेरि, धेरै अग्लो छँदै छैन क्या है।
यो हो कि यो खुर्सानी गरेको
तर यो त जरैदेखि फल्दो रहेछ हौ साथीहरू, यहाँ चाहिँ यतिदेखि यहाँदेखि सुरु भएको पैसामा छ। यो त अकबरे हो क्या। अब म काँक्रा टिप्छु,
जसले खान्छ त्यो मर्छ।
जसले खान्छ त्यो बाँच्छ। ल ल है त साथीहरू, म चाहिँ यो पहिलो काँक्रा टिप्दैछु। कति फले हेरौँ यसलाई। ठ्यान एउटा, एउटा, दुईवटा, अनि अरू पनि टिपौँ है। अझै बेच्नु पऱ्यो नि त,
पैसा कमाउनु परेन,
1-2 रुपियाँ भए पनि पार्नु परेन,
पर्यो नि।
खाएर हुन्छ, सदुपयोग गर्नु परेन।
तर मेरो लागि चाहिँ एउटा है, कस्तो लरमर फलायो के, यत्रोमा नि यत्रै पनि यत्रो भइछ।
न तर भर्खर भर्खर फल्न लाग्यो हौ।
यी त्यो हुन्छ हुन्न। ओए खाइदिला यो बाख्राले।
यो त सानो छ अझै। ओइ बाख्रा
यो पनि छ क्या अलि ठुलो, यो त्योभन्दा ठुलो छ।
अँ त्यहाँ हो, यत्रो यत्रो चाहिँ खानालाई ठिकै हुन्छ, धेरै छिप्पेको पनि मन पर्दैन होइन।
यो एउटा हे खायो यसले खुर्सानी।
खान्छ कि
ए मर्ला त्यो। यसले त खाइरहेछ अझैसम्म। तपाईँको बाख्रा अनि त्यो कुखुरा सबै भलकमा ल्याउन परेन।
नै हो।
ऊ हिँडेको छ खुर खुर।
आउनुहोस् हजुर, यता आउनुहोस् क्यामेराम्यान।
म क्यामेराम्यान चाहिँ अलिक क्यामेरा बनाउन नजान्ने मान्छे हो होइन,
हो, यस्तो मान्छेको काम छैन नेपालमा।
काम छैन रे।
यस्तो क्यामेरा नउचाल्न जान्ने मान्छेको काम छैन के।
यसो गरेर हाई हाई गरिदियो, हाई के हाई।
हाई गर हाई।
मेरो मम्मीको भलकमा तपाईँहरूले स्वागत छ भनिदियो। अलि ठुलो भएपछि भन्नुले।
हेलो
यो काँक्रा बाली कता कता जानुहुन्छ हो?
भन् पोसो जानु पर्दैन क्या अब।
अलि ठुलो चाहिँ टिप्नु भयो कहाँ? मैले देखेको थिएँ टिप्नु भएछ।
तर ठुलो बुढो
आमा हो कति धेरै हो। माथितिर पनि थुप्रै
पानी आउनु छिमिले ठुलो आउँदो पछि भएको पनि डोराले जान्छ।
होला।
मेरो फाइनली साथीहरू मैले काँक्रा टिपिसकेँ, यति धेरै काँक्रा टिपिसकेँ। पहिलो के भन्छ अरे, पहिलो लट यति टिपेँ। अब म यसलाई राख्छु अनि त्यसपछि सिमी लिन आउँछु।
दोस्रो तेस्रो चौथो पाँचौँ पटक अब कति हुन्छ?
हुन्न होला, त्यति धेरै हुन्न,
हुन्छ, पानी पऱ्यो भने त भइहाल्छ।
पानी चाहिँ परेको छैन। तिमी यहीँ बस ल, म सिमी लिन आउँछु ल।
ल ल, अब त पानी पऱ्यो नि, यति हुन्छ कि काँक्रा त हाम्रो घर पनि हुन्छ।
दुखिरहेको साँच्चै हो कि मैले जोक गराएन, मेरो मात्रै यस्तो हो कि तपाईँहरूको हुनुहुन्छ। घुँडा दुखेको छ लास्टै। म चाहिँ आज अस्पताल हस्पिटल जाँदैछु, हाम्रो स्थानीय हेल्थ पोस्टमा जाँदैछु, किनकि आज त्यहाँ चाहिँ एउटा हाड जोड्ने विशेषज्ञ डाक्टर आउँदै हुनुहुन्छ अरे। म चाहिँ त्यहाँ जाँदैछु। घुँडो दुखेर म धेरै हिँड्न सकिरहेको छैन, त्यही भएर मैले भलगी बनाएको छैन साथीहरू। त्यही हो, माया गरिदिनुहोस्, हेर्दै गर्नुहोस्, के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस् सिमी यति टिपिसकेँ। समस्या पनि भन्नु मन लाग्छ, के पो गर्नु र हो बरै नि युट्युब फ्यामिलीहरू। र एकदमै धेरै खुसी लाग्छ क्या मेरो युट्युब फ्यामिलीहरूले अहिले फाइनली मेरो 226 सब्सक्राइब गरिदिनु भएको छ। अझै धेरै माया गरिदिनु होला, लाइक गर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईँहरू यो खस्यो खस्यो।
होला। ओहो, के गरेर लग्नुहुन्छ त घर?
अनि के पो गर्नु हो, परात सानो भयो के।
म हातमा बोकिदिन्छु।
हुन्छ। र साथीहरू जे भए पनि होइन, अब घोडोहरू दुखे पनि जे भए पनि, घोडा दुखे पनि जे भए पनि जानु पर्यो नि त काम गर्न त। म अहिले पनि घाँस काट्न जाँदैछु। घाँस काटेर आएपछि बल्ल हामी जाने हो। जाने भने साथीहरू यति धेरै घाम सम्झेर त जानै मन लागेको छैन हौ मलाई त। यहाँदेखि नै धेरै पर्छ, हाम्रो घरदेखि पनि टाढा पर्छ। जाने त भनेको युरिक एसिडको शङ्का भइरहेछ, घाँस काट्नु पर्ने। ल है त साथीहरू, म चाहिँ घाँस काट्न हिँडेँ। कति धेरै घाम हेर्नु न यहाँ, कति धेरै घाम। अरे यार, घाम पनि यति धेरै किन लाग्यो? कुन्ताको मान्छे झन् वन मान्छे जस्तो भयो। हाम्रो गाउँमा गाडी आयो साथीहरू, बस तलतिर झर्न लाग्यो बजारतिर। म चाहिँ घाँस थोरै दिनु जे भए पनि भारी पुऱ्याएर निस्किसकेँ साथीहरू, भारी पुऱ्याएर निस्किसकेँ होइन। बाहिर त खासै ठुलो छैन, आजभोलिको घाँस यस्तै नै हो। गाई भैँसीको पेट घट्या छ क्या। यत्रो लाइन साथीहरू, म चाहिँ यति लाइनमा बसिरहेको छु। यति धेरै लाइन छ हाम्रो यहाँ। अब चेक हुने कहिलेसम्म हो, लाइन चाहिँ हाम्रो टन्नैमा छ। र के पो बोल्नु र धेरै, अब परिचय नाम दर्ता गर्दैछौँ हामी। अब चेकअप हुने ठाउँमा चाहिँ त्यतिमा मिल्दैन, हेरौँ के हुन्छ। के भएको? सिगान छोडे नाकबाट सिगान बन्द गर्ने हो, सिगान बन्द गर्ने हो। के भयो? ओ हेलो दिदी, के भयो? सबै बिरामी हामी यहाँ, यति धेरै बिरामी मान्छे। खासमा यहाँ शिविर आएपछि यस्तै हुन्छ साथीहरू। अझै कति धेरैजना हुनुहुन्छ यहाँ चाहिँ, देखिने मात्रै थोरै हो। हेर्दै गर्नुहोस् है। लाइनमा बसेर यहाँ सिगानै आउन लागिसक्यो, पसिना आएर मर्ने बेला भइसक्यो। यति धेरै गर्मीमा पनि हामी यति धेरै लाइन बस्दाखेरि त मरिन्छ होला साथीहरू। झगडा हेर्नु न। कहाँ अगाडि आएको मान्छेलाई पछाडि हाल्न ला भने नजानु बारे। अगाडि गएर पछाडि हाल्नु न, लाइन बिगार्न पाइन्न है। हामी अगाडि आइराखौँ, विरोधी हो क्या म चाहिँ। फाइनली साथीहरू, म चाहिँ हस्पिटलबाट गएर पनि छोरोलाई भेटिसकेँ। अहिले चाहिँ म आइसकेको छु र घरमा आएर बसिराखेको छु। चैट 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 आबुई ल चैट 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 नाटक रे हेर्नु न। चैट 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 ल नाच्दिनँ पहिला, जाउँ न एकचोटि ल। अखै चैट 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 खै त। त्यही हो साथीहरू, हस्पिटल गइयो, औषधि सौषधि ल्याइयो अनि त्यसपछि आजको दिनभरिको काम चाहिँ यहीँ तमाम गर्दै भ्लगबाट बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा भेट होला भन्दै आजको भ्लगबाट बिदा भएँ। Bye bye.